सब्सक्राइब गर्नुहोस् ओम टिभी नेपाललाई र छेउमा भएको घन्टीलाई थिच्नुहोस्।
जय श्री हरि, ओम नमः शिवाय। ओम टिभी नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक एवं श्रोता महानुभावहरूलाई म टीका पौडेल हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरुका समक्षमा आज मैले ज्ञान गुणकै कुरा गर्ने क्रममा यस्ता सातवटा विषय लिएर आएको छु, सातवटा कुराहरू लिएर आएको छु, जुन ती कुराहरू हामीले हाम्रो शरीरमै बारम्बार दोहोऱ्याइरहेका हुन्छौँ। ती चिजहरू हाम्रा लागि दरिद्रता भित्र्याउने चिजहरू हुन्, ती सङ्केतहरू हुन्। यी कुराहरू हामीले बारम्बार गरिराख्यौँ भने हामीभित्र दरिद्रता भित्रिँदैछ भन्ने सङ्केत हो। र लक्ष्मीजीले हाम्रो हातमा पनि बास गर्नुहुन्न, घरमा पनि बास गर्नुहुन्न। अवश्य पनि हामीमा भइरहेका ती कार्यहरूमा बाधा हुन्छ, आइरहेका भाग्यहरूमा रोकावट हुन्छ, तपाईहरूले गरिरहेका कार्यहरू असफल बन्न सक्दछन्। यी सात चिजहरू के के रहेका छन्, ती सात चिजहरू अवश्य पनि तपाईले छोड्न जरुरी छ, त्याग्न जरुरी छ। तपाईलाई आदत बसिसकेको छ भने पनि त्याग्न जरुरी छ। के रहेका छन् ती सातवटा विषयहरू अवश्य पनि जान्नुभन्दा अगाडि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला र एक लाइक र हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। म यो हजुरहरूलाई आग्रह गर्न चाहन्छु। आउनुहोस् आजको विषयवस्तुतर्फ हामी अगाडि बढौँ। हातले नाक बारम्बार कोट्याउनु। कतिपय महानुभावहरूको यस्तो बानी हुन्छ कि उहाँहरूले हातले यानि कि हातको औँलाले बारम्बार नाक कोट्याइराख्नुहुन्छ र हात पनि धुनुहुन्न, आदतै बसिसकेको छ। यसो गर्नुभयो भने तपाईभित्र दरिद्रता भित्रँदैछ भन्ने सङ्केत हुन्छ। तपाईलाई लक्ष्मीले त्याग्नुहुन्छ, हातमा बास गर्नुहुन्न, तपाईबाट नराम्रा ठाउँमा खर्च हुन्छन्। अर्को विषय रहेको छ खुट्टाले खुट्टा टेक्नु। हामीले सुन्ने गरेका छौँ होला, तपाईले उभिँदा होस् अथवा बस्दा कुनै हिसाबमा होस् खुट्टाले खुट्टा यसरी माथि टेक्नुभयो भने साह्रै नराम्रो मानिन्छ। यसो गर्नुभयो भने तपाईँका कार्यहरूमा बाधा हुन्छन्, तपाईँलाई ठेस लाग्दछ, तपाईँको भाग्यमा ठेस लाग्छ। त्यसैले तपाईँले यो काम पनि गर्दै हुनुहुन्छ, बारम्बार दोहोऱ्याइराख्नु भएको छ, आदत बसेको छ भने अवश्य पनि यो काम नगर्नुहोला। र नङ टोकिराख्नु। कतिको यो बानी हुन्छ कि औँला मुखमा लगाइराख्ने, टोकिराख्ने, नङ किरिक किरिक टोकिराख्नुहुन्छ। यसो गर्नुभयो भने पनि हातमा तपाईँको सह रहँदैन, तपाईँभित्र दरिद्रता भित्रन्छ। अर्को ओठ टोकिरहनु। ओठ कतिको बानी यस्तो हुन्छ, ओठ टोकिराख्ने बानी हुन्छ, उहाँहरूको ओठ ठुलो हुन्छ, बिस्तारी बिस्तारी ओठ बढ्दै जान्छ र ओठ फर्किन्छ। यो तपाईहरुले देख्नु पनि भएको होला। यो भित्रपट्टिको भागको मासुलाई किरिक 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 टोकिराख्नुहुन्छ कतिले। यसो गर्नुभयो भने पनि तपाईको बोलीमा प्रभुता हुँदैन र तपाईले जति पनि कार्यहरूमा तपाईको बोली खर्च गर्नुहुन्छ त्यो बोली बेकार जान्छ। तपाईभित्र दरिद्रता भित्रँदैछ, यो सङ्केत हो। यो बानी छ भने आजैदेखि छोडिहाल्नुहोस्। अर्को विषय रहेको छ दुई हातले टाउको कन्याउनु। एक हातले टाउको कन्याउनु त ठिकै छ चिलाएका ठाउँमा, तर दुई हातले नै टाउको कन्याउन थाल्नुभयो, तपाईँ बारम्बार यो काम गरिराख्नु भएको छ भने, तपाईँको आदत बसिसकेको छ भने छोडिहाल्नुहोस् आजैदेखि। तपाईँको हातमा सह रहँदैन, खर्चका स्थितिहरू बढ्छन् र तपाईँले नराम्रो ठाउँमा खर्च गर्नुहुन्छ, लक्ष्मीजीले तपाईँलाई त्याग्नुहुन्छ। अर्को विषय रहेको छ दिसा पिसाब गरिसकेपछि हात नधुनु। कतिपय महानुभावहरू दिसा पिसाब गर्नुहुन्छ तर हात धुनुहुन्न। दिसा गरेर त कतिले धुनुहुन्छ तर पिसाब फेरिसकेपछि हात धुनुहुन्न। अवश्य पनि पिसाब फेरिसकेपछि हात धुनुपर्दछ। हात धुनु भएन भने लक्ष्मीजीले तपाईँको हातमा कहिले पनि बास गर्नुहुन्न, तपाईँको खर्चहरू भइरहन्छन्। अर्को विषय रहेको छ तपाईँले बारम्बार आफ्नो हातले खुट्टाको पैतला सुमसुम्याइराख्नु। तपाईँ बस्दा होस्, हरेक ठाउँमा होस्, कोहीको बानी यस्तो हुन्छ कि कहीँ बाहिर गएर आयो अथवा आएर बसिहाल्यो, बसिसकिसकेपछि हातले खुट्टाको पैताला सुमसुम्याएको सुमसुम्याइ गरेको कति ठाउँमा देखिएको छ। यो गर्नुभयो भने तपाईभित्र दरिद्रता भित्रँदैछ, तपाईँको घरमा दरिद्रता भित्रँदैछ, घरमा किचलो झगडाका स्थितिहरू हुन सक्दछ, तपाईँका कार्यहरूमा बाधा हुन्छ, तपाईँलाई ठेस लाग्छ, तपाईँका खर्चका स्थितिहरू बढ्छन् अवश्य पनि।
यस्तो बानी छ भने आजैदेखि त्यागिहाल्नुहोस्, तपाईँलाई पक्कै पनि राम्रो नै हुन्छ। मैले हामी सबैका लागि यी सातवटा विषय लिएर आएँ। अवश्य पनि यी कुराहरू हामीले गर्नु हुँदैन। हामीले बारम्बार गर्दैछौँ भने यी कुराहरूलाई त्याग्नु पर्दछ, हाम्रो कल्याण अवश्य पनि हुन्छ। दर्शक मित्रहरू, तपाईँहरूका समक्षमा यो ज्ञानको विषय मैले लिएर आएँ। अवश्य पनि लाइक, कमेन्ट र सेयर गर्दै जानुहोला र हामीलाई साथ दिँदै जानुहोला। अवश्य पनि विभिन्न शास्त्रीय विधिहरू र तान्त्रिक विधिहरू र ज्योतिषीय विधिहरू यी सम्बन्धी ज्ञान गुणका कुराहरू तपाईँहरूका समक्षमा म लिएर आउने नै छु। आजको भागबाट म टीका पौडेल तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री हरि, ओम नमः शिवाय।